अर्को चाहिँ सगरमाथा पछि ल चोयु भयो, चोयु, लोत्से, लोत्से, लोत्से। यिनीहरू कहाँ छन् त? सोलुखुम्बु जिल्लाको महालङ्गुर हिम श्रृङ्खलामा। त्यही भएर यही तीनवटा, 1 2 3वटा। सही एन्सर सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। यहाँ क्वेसन राम्रो ध्यान दिएर सुन्नुहोस् है। महालङ्गुर हिम श्रृङ्खलामा 8000 मिटर भन्दा सोधेको छ। 8000 मिटर भन्दा अग्ला हिम चुचुराहरू कतिवटा छन्, कतिवटा रहेका छन् भनेर यसरी सोधेको छ। यसको सही एन्सर सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। ल, तलका मध्ये नेपालको होचो हिमालयको नामले चिनिने क्षेत्र कुन हो? अप्सन ए महाभारत क्षेत्र, अप्सन बी भित्री हिमाली क्षेत्र, अप्सन सी चुरे पर्वत क्षेत्र, अप्सन डी सीमान्त हिमाली क्षेत्र। र यसको सही एन्सर के हो साथीहरू? र फेसबुक लाइभमा जोइन हुने साथीहरूलाई मैले विनम्र के रिक्वेस्ट गरेँ, यो लाइभलाई विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा सेयर गर्नुहोला। र पम्पाज एजुकेसनद्वारा हरेक शनिबार फुल प्याटर्नमा इक्जामहरू गराइन्छ, त्यो इक्जामहरू पनि दिनुहोला। फर्स्ट पेपरको इक्जाम निशुल्क हो साथीहरू। चाहे जुनसुकै ठाउँमा तपाईँहरू पढ्दै हुनुहुन्छ, सेल्फ स्टडी गर्दै हुनुहुन्छ, तपाईँहरू फर्स्ट पेपरको इक्जाम मजाले फ्रीमा दिन पाउनुहुन्छ है। सेकेन्ड र थर्ड पेपरको लेखन सिपको इक्जामको लागि केही चार्जेसहरू लाग्छ, किनभने त्यो हामीले टिचरलाई पेमेन्ट गर्नुपर्ने हुन्छ हो। त्यसको लागि चाहिँ तपाईँहरू हाम्रो अफिसमा सम्पर्क गर्दा हुन्छ। ल, तलका मध्ये नेपालको होचो हिमालयको नामले चिनिने क्षेत्र कुन हो त साथीहरू? यसको सही एन्सर के हो त? चुरे पर्वत, चुरे पर्वत क्षेत्र। चुरेलाई के के नामले चिनिन्छ त? वाटर रिचार्जिङ तराई, बाह्य हिमालय, आउटर हिमालय, अझै भन्नुपर्दा नवीनतम हिमालय, चुरे हिमालय, चुरे पर्वत, शिवालिक हो, यस्ता यस्ता नामले चिनिन्छ। ल, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको? यो विद्युत प्राधिकरण स्पेसल हो साथीहरू। विक्रम सम्वत 2040 असार 9 गते, अप्सन बी विक्रम सम्वत 2041 साउन 1 गते, अप्सन सी विक्रम सम्वत 2042 साल भदौ 1 गते, अप्सन डी विक्रम सम्वत 2043 साल असोज 1 गते। ल, यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको? र विद्युत प्राधिकरणको कक्षाहरू अब हाम्रो अफर सकिसकेको छ। यदि तपाईँहरूलाई अझै अफर डिस्काउन्ट चाहिएको छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला। हिजो हामीले चाहिँ 250 साथीहरूको लागि विशेष छुट राखेको थियो, त्यो हिजो नै समाप्त भइसकेको छ है। तपाईँहरू त्यो हाम्रो इन्स्टिट्युट र क्लास मार्फत पनि भेरिफाई गर्दा हुन्छ, त्यो 250 सकिसकेको छ। तर पनि तपाईँहरूलाई इनरोल हुने मन छ भने एकचोटि यो नम्बरमा सम्पर्क गर्नुहोला। ल, नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो त साथीहरू? यसको सही एन्सर के हो त? जस्तै तपाईँहरू यसलाई कसरी याद गर्नुहोला, 2042 भनेको यो 4 र 2 कति भयो? 6, 5 र 1 6, यसरी बुझ्दा हुन्छ। 4 2 6, 5 1 6, यसरी बुझ्दा हुन्छ। या त भदौ 1 गते भनेर त्यसरी जसरी हुन्छ, घोकेर हुन्छ, कसरी हुन्छ याद गर्नु पर्यो। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ है। सी यसको एन्सर, ए होइन, सी, सी। ल, नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। र सार्कको अङ्गहरूमा तलको कुन संरचना समावेश छैन? हेर्नु, सार्कको अङ्गहरूभित्र तल दिएको मध्ये कुन पर्दैन त? अप्सन ए मन्त्री परिषद, अप्सन बी स्थायी समिति, अप्सन सी सचिवालय, अप्सन डी महासभा। ल, यसको सही एन्सर के हो साथीहरू? ल, हामीसँग 657 साथीहरू लाइभमा हुनुहुन्छ, उहाँहरूसँग विनम्र रिक्वेस्ट के गरे त विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा यो लाइभलाई सेयर गर्नुहोला। विभिन्न साथीहरूमा जो जो साथीहरू विद्युत प्राधिकरणको नायब सुब्बा खरिदारको, अझै भन्नुपर्दा शाखा अधिकृतको, सुरक्षा विभागको तयारी गर्दै हुनुहुन्छ, उहाँहरूमा पुर्याइदिनु होला है। ल, सार्कको अङ्गहरूमा तलको कुन संरचना समावेश छैन? यसको सही एन्सर के हो त साथीहरू? महासभा छैन, महासभा छैन। सार्कको अङ्गहरू एउटा सचिवालय भयो, स्थायी समिति भयो, मन्त्री परिषद भयो, अझै भन्नुपर्दा राष्ट्रिय तथा सरकार प्रमुखहरूको बैठक हो, त्यो चाहिँ पर्छ। यो चाहिँ महासभा पर्दैन, महासभा युएनओमा पर्छ है, जेनरल एसेम्बली युएनओमा, युएनओ को अङ्गभित्र पर्छ। त्यही भएर दिएको विकल्प मध्ये कुन विकल्प सही त? डी। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। सार्कको वर्तमान महासचिव कुन देशका हुन्? Option A Nepal, option B Bangladesh, option C Bhutan, option D Sri Lanka. र यसको सही एन्सर के हो त साथीहरू? सार्कको वर्तमान महासचिव कुन देशका हुन्? र तपाईहरुलाई अझै मैले के जानकारी गराएँ त आज चाहिँ शनिबार 7 बजे हामीले फिडब्याक राख्यौँ, तर सधैँ सधैँ है सधैँ 5 PM देखि 5 PM देखि 6 PM सम्म, 5 PM to 6 PM सम्म डेली डेली आइतबारदेखि शुक्रबारसम्म डेली चाहिँ तपाईहरुको निशुल्क जीके को क्वाड सेसन हुन्छ। त्यो म स्वयं आफैले गराउँछु तपाईहरुलाई। हो, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसनहरू त्यहाँ हुन्छ साथीहरू, त्यो मिस नगर्नु होला, त्यो मिस नगर्नु होला, मेरो कुरा मान्नुहोस्, त्यो मिस नगर्नु होला, त्यहाँबाट धेरै क्वेसनहरू इक्जाममा पर्छ है। ल, सार्कको वर्तमान महासचिव कुन देशको हुन्? यसको सही एन्सर के हो त? बंगलादेश। बंगलादेश पहिलो पनि बंगलादेशको पहिलो अब्बुल अहसन, अब्बुल अहसन, अहसन, अब्बुल अहसन। हालको गोलाम सरवार, गोलाम सरवार, उहाँ पनि कुन देशको त? बंगलादेशको। ल, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। SAARC energy centre, it means SAARC ऊर्जा केन्द्र कुन देशमा छ? Option A Nepal, option B Pakistan, option C Bharat, option D Afghanistan. र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र तपाईँहरूको गुड न्युज छ के त साथीहरू, अब करेन्ट अफेयर्सको मेरो छुट्टै बुक आउँदैछ, current affairs GK champion all in one, यो चाहिँ बुक तपाईँहरू हेरिराख्नु साथीहरू। जीके को जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ एकचोटि यो जीके च्याम्पियन बुक हेर्नु होला, तपाईँहरूलाई चित्त बुझ्यो भने अनि मात्रै लिनु होला, किनभने यसमा मैले आफ्नो धेरै मेहनत गरेर यसमा चाहिँ हरेक डाटाहरूलाई करेक्सन गर्दै कन्टेन्ट तपाईँहरूको सिलेबस वाइज कन्टेन्ट र अझै भन्नुपर्दा कन्सेप्ट बेस्ड स्टडी गर्ने तरिकाले कन्टेन्टहरू म राखेको छु है। ल, सार्क एनर्जी सेन्टर कुन देशमा पर्दछ? यसको सही एन्सर के हो त साथीहरू? Very good, Pakistan, Pakistan, Pakistan. आशा छ यसको एन्सर सबैजनाले सही दिनुभयो होला, पाकिस्तान। र भारत भनेको विपद व्यवस्थापन, सुरक्षा रिलेटेड, सुरक्षा रिलेटेड, सुरक्षा रिलेटेड विपद व्यवस्थापन, सुरक्षा भारत, आतंकवाद नियन्त्रण पनि भन्यो भने भारत। नेपाल भनेको क्षयरोग, क्षयरोग तथा HIV AIDS निवारण केन्द्र। त्यसै सार्क कृषि तथा सूचना केन्द्र बङ्गलादेश, सार्क सांस्कृतिक केन्द्र श्रीलङ्का हो। त्यो सबै कुराहरू जान्नुपर्ने हुन्छ है। पाँचवटा यसको क्षेत्रीय कार्यालयहरू छ, रिजनल अफिसहरू, मैले त्यो क्लासको क्रममा डिटेलमै लेखाइसकेको छु, हेर्नु होला एकचोटि त्यो भिडियो। ल, लिच्छवी कालमा प्रहरी प्रमुखलाई के मानिन्थ्यो? अप्सन ए महासर्वदण्ड नायक, अप्सन बी सर्वदण्ड नायक, अप्सन सी दण्डनायक, अप्सन डी सबै ठिक। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। लिच्छवी कालमा प्रहरी प्रमुखलाई के मानिन्थ्यो? Very good. Licchavi कालमा प्रहरी प्रमुखलाई के मानिन्थ्यो? Very good, very good. यसको सही एन्सर के हो त साथीहरू? लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो त? दण्डनायक, दण्डनायक। यो महासर्वदण्डनायक भनेको प्रधान न्यायाधीश, महा आउने बित्तिकै प्रधान, प्रधान, प्रधान न्यायाधीश, न्यायाधीश, प्रधान न्यायाधीश। त्यसरी यो सर्वदण्डनायक भनेको न्यायाधीश, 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 न्यायाधीश। र यो दण्डनायक भनेको प्रहरी प्रमुख, प्रहरी प्रमुख, प्रहरी प्रमुख। ल, सी आन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। तपाईँहरूलाई एकचोटि फेरि मैले के जानकारी गराएँ त भोलिदेखि 5देखि 6 बजे निशुल्क हुन्छ, त्यो लाइभ हुन्छ, त्यसमा सहभागी हुनुहोला। ल, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा बढी वार्षिक जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? Option A Bhaktapur, option B Ramechhap, option C Kathmandu, option D Lalitpur. र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा बढी वार्षिक जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? Option A Bhaktapur, option B Ramechhap, option C Kathmandu, option D Lalitpur. ल, भेरी गुड, भेरी गुड। ल, सबैजना साथीहरूले सही एन्सर दिनुभयो, किनभने त्यहाँ मैले एउटा पनि कमेन्ट त्यहाँ मिस्टेक देखिनँ। ल, भेरी गुड। यसको सही एन्सर के हो त?
जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा बढी वार्षिक जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो त साथीहरू? भक्तपुर। भक्तपुर। पाँच बढीको सूत्र पनि मैले तपाईँलाई भने। 5 बढीको सूत्र के हो त? भरू ची बाज, ची बा ज भनेर सम्झिँदा हुन्छ। भक्तपुर, रूपन्देही, चितवन, बाँके, झापा है। हो, अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? भरू ची बाज। अनि त्यसरी 5 कमको बारेमा भन्नुपर्दा 5 कम जनसङ्ख्या वृद्धि दर भनेको राखोमा भोते भनेर सम्झिँदा हुन्छ है। राखोमा भोते, रामेछाप, खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम। तेह्रथुम। ल, यसको सही एन्सर के भयो त? ए एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। 5 बढी र 5 कम थाहा हुनु पर्यो है साथीहरू। 5 बढी कुन कुन त? भरू ची बाज, भक्तपुर, रूपन्देही, चितवन, झापा, सरी बाँके, झापा है। त्यसरी यतातिर रामेछाप, खोटाङ, मनाङ, भोजपुर, तेह्रथुम हो। त्यो क्लासमा तपाईँहरूलाई मैले डिटेलमै पढाइसकेको छु। ए एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। र आइसो 5000 केसँग सम्बन्धित छ? वातावरण व्यवस्थापन, ऊर्जासँग सम्बन्धित, खाद्य सुरक्षा व्यवस्थापन, अझ भन्नुपर्दा सामाजिक सुरक्षा व्यवस्थापन। र यसको सही आन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। सही आन्सर के हो कमेन्ट गर्नु होला। ल, very good, very good, very good, very good. ल हो, यसको सही आन्सर के हो त? आइसो 5000 केसँग सम्बन्धित छ त? ऊर्जासँग सम्बन्धित, ऊर्जासँग। जस्तै आइसो 14000 भन्यो भने, आइसो 14000 भन्यो भने केसँग सम्बन्धित छ त साथीहरू? वातावरण व्यवस्थापन। त्यसरी खाद्य सुरक्षा भनेको आइसो 22000, आइसो 22000, 22000, यिनीहरूबाट प्रायः जसो क्वेसन सोधिरहेको हुन्छ। सामाजिक सुरक्षा व्यवस्थापन भनेको आइसो 26000, 26000। ल, दिएको विकल्प मध्ये कुन विकल्प सही त? बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। जस्तै आइसो 14000 भन्यो भने वातावरण व्यवस्थापन, आइसो 5000 भन्यो भने ऊर्जासँग सम्बन्धित हो। यो क्वेसन विद्युत प्राधिकरणमा धेरै पटक सोधिसकेको क्वेसन हो साथीहरू, र अगाडि एक्जाममा पनि तपाईँ यसरी बुझ्नुहोस्, 80% सोध्ने सम्भावना छ क्या, 100% कहिले पनि हुँदैन, तर पनि रिपिटेडली सोधिरहेको हुन्छ क्या यो ऊर्जासँग सम्बन्धित कुराहरू। ल, 2080 सालको मदन पुरस्कार विजेता कृति कुन हो? अप्सन ए मुकाम र मैदान, अप्सन बी एथन, अप्सन सी खलगामा हमला, अर्को छ अप्सन डी ओपेन दोर्जे। ल, यसको सही एन्सर के हो त साथीहरू? 2080 सालको मदन पुरस्कार विजेता कृति कुन हो त? यसको सही एन्सर के हो त? 2080 सालको मुकाम र मैदान, जसको लेखक रचयिता को हुन्छ साथीहरू? मोहन मैनाली हो। त्यसरी 2081 सालको सोध्यो भने उर्माल सुरन काबिमो बुझ्नुभयो नि। त्यसरी एथन भनेको 2079 को विवेक ओझा हो। यो सब कुराहरू तपाईँहरू क्लासमा पढिसक्नु भएको छ। यसको सही एन्सर ए एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। ल, जलविद्युत आयोजना र उत्पादन क्षमता बीच जोडा मिलाउनुहोस्। यतातिर जलविद्युत आयोजना, माथिल्लो अरुण जलविद्युत आयोजना, त्यसरी जगदुला जलविद्युत आयोजना, त्यसरी तमाकोशी जल पाँचौं जलविद्युत आयोजना, त्यसरी मोदी जलविद्युत आयोजना, अर्को चाहिँ चैनपुर सेती जलविद्युत आयोजना। उतातिर उत्पादन क्षमता 210 मेगावाट, 100 मेगावाट, 106 मेगावाट, 42 मेगावाट, त्यसरी 1063 मेगावाट। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। भोलिदेखि तपाईँहरूले के बुझ्नु पर्यो त? 5 देखि 6, 5 देखि 6 जहाँ जहाँ जुन जुन ठाउँमा क्लासहरू छ त्यसलाई चाहिँ हल्का होल्ड।